www.majjakotv.com रमाइलो छ। नायिका ऋचा शर्मालाई हार्ट एट्याक भएको भन्ने खबर झुटो हो, तर के भएको हो त खासमा उनलाई? खलपात्र सुनिल थापा हेलिकप्टर चढेर किन पुगे त चोभार? पातला देखिने हिरोले कसरी बडेमानको भिलेनलाई साउथको स्टाइलमा मुक्का मारे अनि कतिको मेहनत गरे त यसका लागि? आँचलको म्युजिक भिडियो करियरले सिनेमाको करियरलाई असर पारेको नै हो त, फेरि किन भने नयाँसँग काम गर्दिन भनेर। अनि निर्देशकलाई लात मारेर सिनेमाबाट निकाल्ने नायिकाको बारेमा पनि विशेष चर्चा हुनेछ आज। मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। बिहिबार साँझतिर नायिका ऋचा शर्माको खबरले मिडिया एकाएक तात्यो। उनलाई हार्ट एट्याक भएको र आइसियुमा राखेर उपचार भइरहेको भन्ने हल्ला फैलिएपछि उनका शुभचिन्तकहरू निकै नै अतालिए। उनलाई म्यासेज र फोन पनि धेरै नै आयो, तर ऋचा आफैले हार्ट एट्याक भएको कुरालाई भने नकारेकी छन्। उनले फेसबुक मार्फत आफू ठिक भएको जानकारी गराएका छन्। उनले अस्पतालको शय्याबाट नै आफूलाई ठिक भएको र बजारमा आएको हल्ला जस्तो हार्ट एट्याक नभएको भनेर भिडियो सन्देश समेत पोस्ट गरेका छन् सामाजिक सञ्जालमा। ऋचालाई छाती दुखेपछि नर्विक अस्पताल भर्ना गरिएको थियो। 81 चेस्ट पेन भएर अस्पताल आएको उनले बताइन्। इसिजी गर्दा एबनर्मल देखियो अनि एन्जियोप्लास्ट गरेर हेर्दा सबै सामान्य रहेछ। उनले भने, अहिले वार्डमा सरिसकेको छु, हार्ट एट्याक भएको भन्ने समाचारहरू आएछ तर त्यस्तो होइन, ऋचाले बताएका छन्। नर्विक अस्पतालका मुटुरोग विशेषज्ञ डाक्टर जेपी जयसवालको चिकित्सक टोलीले उनको उपचार गरेको हो। उनको अवस्था क्रमिक रूपमा सुधार भइरहेको चिकित्सकहरूले जानकारी गराएका छन्। भर्सटाइल अनि ट्यालेन्टेड नायिका ऋचा शर्मालाई हाम्रो तर्फबाट पनि शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछौँ। यति बेला युट्युबमा आइरहेका भिडियोहरू हेर्ने हो भने आँचल शर्मा फिचरिङ भएका म्युजिक भिडियोहरू टन्नै देख्न सकिन्छ। आँचलले म्युजिक भिडियोमा धेरै काम गरेका कारणले सिनेमामा क्रेज बनाउन सकेकी छैनन् भनेर प्रतिक्रिया दिने फिल्म पण्डितहरू पनि कम छैनन् इन्डस्ट्रीमा। आँचलले अभिनय गरेका कम्मर मर्काएका म्युजिक भिडियोहरू हिट भएपछि उनलाई धमाधम म्युजिक भिडियोको अफरहरू आइरहेको छ। उनी पनि धमाधम खेलिरहेका छन् म्युजिक भिडियोमा। आखिर छिटो मिठो पैसा जो म्युजिक भिडियोमा छ। सिनेमाको कुराकानी गर्ने हो भने करिब एक महिना जति त सुटिङ, त्योभन्दा अघि पनि वर्कसप, प्री प्रोडक्सनको काम, त्यसपछि पोस्टको काम अनि पब्लिसिटी, यो प्रक्रिया निकै नै लामो हुन्छ। तर म्युजिक भिडियोमा एकै दिनमा काम सकिन्छ, तातो काम, हात हातै पैसा। त्यसैले पनि प्राय कलाकारहरूले म्युजिक भिडियोलाई राम्रो आम्दानीको स्रोतको रूपमा लिन्छन्। आँचलको केसमा पनि यो कुरा लागू भएको देख्न सकिन्छ। तर भिडियोमा बढी काम गर्दा कहिलेकाहीँ आँचलका सिनेमाका गीत सार्वजनिक हुँदा पनि दर्शकवृन्दहरूलाई भिडियोकै गीत आएको जस्तो लाग्नु स्वाभाविक पनि हो। उनै आँचल शर्माले आऊ भने आफूले नयाँ कलाकारहरूसँग काम नगर्ने भनेर पनि बताएका छन्। क्यामेरा फेस गर्न नै नजानेका, अभिनय नै नभएका कलाकारहरूको बाढी आएको उनको बुझाइ छ यति बेला। आँचलका अनुसार उनलाई भिडियोको अफरहरू टन्नै आए पनि उनले सेलेक्टेड भिडियोहरूमा मात्र काम गरेको भनी प्रतिक्रिया दिएका छन्। गीत, गायक अनि आफ्नो को-एक्टर सबै कुराहरूलाई हेरेर उनले गीत गर्ने नगर्ने भन्ने निर्णय गर्ने गरेको पनि खुलाएका छन्। तर जे भए पनि आँचलका भिडियोहरूले उनको सिनेमाको करियरलाई भने त्यति बुस्ट गरेको भने देखिँदैन र आँचल जति चर्चामा हुन्छन् त्यो प्राय पल शाहसँगको सम्बन्धका कारणले नै बढी हुन्छन्। दर्शकवृन्द, मजाले ध्यान दिएर हेर्नुहोस् यी नायिकालाई। यी नायिका बडो डेन्जर छन्। यिनले सिनेमाबाट निर्देशकलाई लात हानेर निकालेकी छन्। यो कुरा यिनी स्वयंले बताएकी हुन्। यी नायिका हुन् चलचित्र प्रेम लीलाकी नायिका दीपशिखा खड्का।
चलचित्र प्रेमलीलाको ट्रेलर रिलिज भइसकेको छ। यो सिनेमाको निर्देशकको नाम न त सिनेमाको पोस्टरमा राखिएको छ न त ट्रेलरमा नै। सिनेमाको घोषणा गर्दा निर्देशकको नाम जनक पाण्डे भनेर घोषणा गरिएको थियो, तर सिनेमा बनेर दर्शक सामु आउने बेलामा भने निर्देशकको नामै गायब, आखिर किन त? चलचित्रकी नायिका तथा निर्मात्री दीपशिखाका अनुसार उनले सिनेमाका निर्देशकलाई लात हानेर सिनेमाबाट निकालेकी हुन् रे। निर्देशकले सिनेमाको 65% काम गरेपछि सम्पर्कमा नै नआएको समेत उनले जानकारी गराइन्। निर्देशकसँग धेरै कुराहरूमा असमझदारी भएको अनि आफूलाई निर्देशकले धोका दिएको बारेमा पनि उनले बताएका छिन्। सिनेमाबाट निर्देशकलाई निकालेपछि आफूले नै सिनेमाको बाँकी काम पूरा गरेको उनी सुनाउँछिन्। सिनेमा यति बेला प्रदर्शनको लागि रेडी छ, तर सिनेमाको विविध कामका लागि पैसा नभएको कारणले गर्दा सिनेमा प्रदर्शन मिति फागुन 10 गतेलाई सरेको भनेर पनि उनी निर्धक्कसँग बताउँछन्। निर्देशकलाई लात हानेर सिनेमाबाट निकाल्ने यी नायिकाको सिनेमाले व्यापार भने कस्तो गर्ने हो त्यो हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने यी नायिका अनि उनको चलचित्र प्रेमलीलालाई सफलताको अग्रिम शुभकामना। यी हुन् सुशील सिटौला। नेपाली चलचित्रका नियमित दर्शकहरूका लागि यो चेहरा नौलो होइन, तर उनको भर्खरैको काम भने बडो नौलो छ अनि नयाँ ढङ्गबाट उनलाई हेर्न समेत थालिएको छ। साउथ इन्डियन हिरोको झैँ उनले मुक्का वर्षाएका छन् भने आफूभन्दा धेरै बलवान देखिने भिलेनलाई बडो गजबले किक मारेका छन्। हजुर, हामी यहाँ कुराकानी गर्दैछौँ सुशीलको चलचित्र रणवीरको। उनको सिनेमा रणवीरको ट्रेलरमा उनको दमदार एक्सन देख्न सकिन्छ। सुशील पनि उनको कामको चौतर्फी तारिफ सुनेर मक्ख छन्। अभिनेता सुशील आफूले भने जस्तो क्यारेक्टर बल्ल गर्न पाएको भनेर बताउँछन्। सुशीलले चलचित्र रणवीरका लागि निकै नै मेहनत गरेको पनि खुलाएका छन्। चलचित्र रणवीरका लागि उनले 15 केजी मसल बढाएका छन्। उनको पातलो शरीर 15 केजी बढाउन उनलाई सजिलो भने पक्कै पनि थिएन। यसका लागि उनले घन्टौं जिममा बिताउनु परेको थियो। सुशीलका अनुसार उनले जिम सकेपछि 8 देखि 10 वटा अन्डा र एक प्लेट काँचो चना खाने गरेको पनि सुनाए। यी सबै कुरा मिलाएर खान मात्रै उनलाई 1 घण्टाभन्दा बढी समय लाग्ने गर्दथ्यो। चलचित्रको एक्सन सिक्वेन्सका लागि र बढीलाई आकर्षक देखाउनका लागि उनले गरेको मेहनतले ट्रेलरमा भने रङ ल्याएको छ। अब हेर्न बाँकी यो छ कि साउथको एक्सन शैलीमा फाइट मारेका यी हिरोको यो सिनेमाले हलमा भने कतिको दर्शक तान्ने हो। तर हाम्रो तर्फबाट भने यो सिनेमालाई सफलताको शुभकामना। गोविन्द सिंह भण्डारीको कथा तथा निर्देशनमा तयार भएको यो चलचित्र रणवीर माघ 18 गतेबाट रिलिज हुँदैछ। मजाको टिभीमा अब एउटा अफ ट्र्याक सिनेमाको बारेमा जानकारी दिँदैछौँ। चलचित्रको नाम हो रे। हजुर, रे। सिनेमाको एक्सन सिक्वेन्सका केही दृश्यहरूको छायाङ्कन हेलिकप्टर उडाएर बडो धुमधामसँग चोबारको डाँडामा गरियो, जहाँ सुनिल थापाले डरलाग्दो स्वरमा धुमधडाक डायलग बोल्दै फाइट मारेका छन्। लभ स्टोरी जनराको यो सिनेमाको फाइट सिनहरू निकै मजासँग खिचिएको छ। निर्देशकको भनाइलाई आधार मान्ने हो भने यो सिनेमा एकपटक हेरिसकेका दर्शकले पुनः दोहोर्याएर हेर्न आउनेछन् रे। अब सिनेमा मन परेर दोहोर्याएर हेर्न आउने हुन् या त सिनेमा नबुझेर, त्यो भने निर्देशक नै जानुन्। हामी त यति जान्दछौँ कि सिनेमा काठमाडौँ उपत्यकाभित्र हुने तीन चर्चित जात्राहरू ललितपुरको मच्छिन्द्रनाथ, त्यस्तै गरेर काठमाडौँको इन्द्र जात्रा र भक्तपुरको बिस्केट जात्राको कथा वरिपरि घुमेको छ यो सिनेमा। फिल्म रेको छायाङ्कन अन्तिम चरणमा पुगेको छ। मङ्सिर 28देखि फ्लोरमा गएको यो सिनेमाको लगभग 95% सुटिङ सकिएको निर्देशक दिनेश पौडेलले जानकारी गराएका छन्। फिल्मको द्वन्द्व दृश्यहरूको निर्देशन द्वन्द्व निर्देशक द्वय कुमार श्रेष्ठ र शङ्कर महर्जनले गरेका हुन्। चलचित्र रेमा सुनिल थापा, दिवस धिताल, सुजता थापा, क्रान्ति बराइली, अभि जोशी, रक्षा गुरागाई लगायत कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रलाई आगामी तीजमा रिलिज गर्ने लक्ष्य राखिएको छ। सगुन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको यस सिनेमा लगभग 1.25 करोडको लगानी निर्माण हुने निर्माता राजेन्द्र त्रिपाठीले बताएका छन्। निकै मोटो बजेटमा बन्दै गरेको यो सिनेमा रेलाई हाम्रो तर्फबाट शुभकामना। सिनेमा रेले हलमा राम्रो व्यापार गर्यो रे भन्ने सुन्न पाइयो, यही छ हाम्रो तर्फबाट शुभकामना।
मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र यो सामग्री मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला अनि बेल आइकन थिचेर मजाको टिभीको प्रत्येक भिडियोको अपडेट सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।